नेपालका विभिन्न प्राकृतिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्वका स्थलहरूमध्ये कीर्तिपुर नगरपालिकाभित्र पर्ने चोभार पनि एक हो। काठमाडौँ महानगरबाट करिब 4 किलोमिटर दक्षिणमा अवस्थित चोभार डाँडा समुद्र सतहबाट करिब 1700 मिटर उचाइमा रहेको छ। झट्ट हेर्दा कछुवा आकारको देखिने यस डाँडालाई नेपाल महात्म्यमा कच्छपाल पर्वत भनी वर्णन गरिएको पाइन्छ। स्थानीय नेवारी भाषामा चोबाहा भन्ने गरिएको र कालान्तरमा अपभ्रंश भई चोभार नाम रहन गएको यो डाँडालाई कुर्मगिरी, कच्छपालगिरी, सुवर्णगिरी, गन्धावती आदि नामहरूले पनि विभिन्न पौराणिक ग्रन्थहरूमा वर्णन गरिएको पाइन्छ। कीर्तिपुर नगरपालिकाको सानो अंश ओगटेको चोभार मौलिक परम्परा, विशिष्ट संस्कृति र सरल जनजीवनका लागि प्रसिद्ध छ। शताब्दीौंदेखि काठमाडौँ उपत्यकाका धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थलका रूपमा सुपरिचित चोभारको प्रमुख आकर्षणको केन्द्रबिन्दु आदिनाथको भव्य एवं सुन्दर मन्दिर नै हो। प्यागोडा शैलीको यस मन्दिरको निर्माण लिच्छवीकालीन राजा अंशुवर्माले 7औं शताब्दीतिर गराएका थिए। यस मन्दिरको सर्वोच्च तलामा पित्तलको छाना लगाई त्यसमाथि सुनको मोलम्बा लगाइएको छ। सर्वोच्च तलामा गजुर चढाउनु नेपाली निर्माण शैलीको विशेषता पनि हो। विक्रम सम्वत 1708मा जीर्णोद्धार हुँदा मन्दिरको गजुरमा सुनको मोलम्बा लगाइएको थियो। गजुरमा ओढाइएको छत्रलाई देवताको रक्षा गर्ने कवचको रूपमा प्रतीकात्मक अर्थ दिने गरिन्छ। यस्तै देवतालाई गरगहना लगाउने प्रतीक स्वरूप मन्दिरको गजुरदेखि तल्लो भागसम्म मुख्य देवताको चित्र अङ्कित पताकाले सजाइएको छ। बुङमतीको रातो मच्छेन्द्रनाथ, काठमाडौँ जनबहालको सेतो मच्छेन्द्रनाथ र बनेपा नालाको सेतो मच्छेन्द्रनाथ झैँ चोभारको यस आदिनाथलाई पनि राजधानी उपत्यकाका वासीहरू अत्यन्त श्रद्धा र विश्वासका साथ पूजा अर्चना गर्दछन्। परापूर्व कालदेखि नै यस मन्दिरलाई नाथ सम्प्रदायले आदिनाथका रूपमा, वैष्णवहरूले राधाकृष्णका रूपमा, शिवमार्गीहरूले शिव पार्वतीका रूपमा र बौद्ध मार्गीहरूले आनन्दादि करुणामय लोकेश्वरका रूपमा मान्दै आएका छन्। यस मन्दिरको दर्शन गर्नाले चिताएको कुरा पुग्ने, सम्पूर्ण सङ्कट समाप्त हुने र कुष्ठरोग जस्ता महारोगहरू समेत निको हुने जनविश्वास रहेको पाइन्छ।
कुष्ठरोग भनौँ महारोग निको पार्छ भन्ने चाहिँ एउटा आम धारणा छ, विश्वास छ। त्यही अनुसार चाहिँ मान्छेहरू चाहिँ अब देवताको आराधना गर्छन्, पूजाआजा गरिरहेका छन् अहिलेसम्म।
मेरो आँखाले देखे अनुसारको यो लाजिमपाटबाट एकजना साथी आउनुहुन्थ्यो, उहाँको नाम प्यारे, तथ्य नाम मलाई थाहा छैन, उसको पसल भन्थ्यो। सधैँ साइकलमा आउने अनि यहाँ आउने, पुजारीसँग जल माग्ने, जलले चाहिँ नि हात मुख धोयो, जल खायो अनि टिका लगायो, लगाएर चाहिँ एकदम गर्दाखेरि 6-7 महिना जति वर्ष दिन जति उसले त्यो गर्दाखेरि उसलाई निको भयो।
श्रद्धालुहरूले आदिनाथको मन्दिरमा भाँडाकुँडा, ऐना र दैनिक जीवनमा प्रयोग भइरहने सरसामानहरू चढाउने गर्दछन्। यसरी सरसामान चढाउनाले अर्को जुनीमा आफूले यी सामानहरूको उपयोग गर्न पाइने विश्वास श्रद्धालुहरूमा पाइन्छ। साथै आफ्ना दिवंगत आफन्तहरूले स्वर्गमा यस्ता सामानहरू प्राप्त गरून् भन्ने कामना गरेर पनि यस्ता सामानहरू चढाउने गरिन्छ। वास्तुकलाका दृष्टिले पनि यो मन्दिर उत्कृष्ट कलाकृतिहरूको सानो सङ्ग्रहालय नै हो। यस मन्दिरको छाना अड्याउन टुँडालहरू निर्माण गर्दा काठको प्रयोग प्रशस्त मात्रामा भएको छ। 45 डिग्री कोणमा ढल्कने गरी राखिएका टुँडाल र तोरणमा कुँदिएका यी आकर्षक बुट्टाहरू नेपाली कलाका अद्वितीय नमुना हुन्। तर भक्तजनहरूबाट चढाइएका भाँडाकुँडा र अन्य सामग्रीहरूलाई योजनाविहीन ढङ्गले यत्रतत्र ठोकिनाले कलाकृतिको उच्चताको सही रसास्वादन गर्न कठिन भएको छ। आदिनाथ मन्दिरको मूल ढोका पनि अत्यन्त कलात्मक ढङ्गले निर्माण गरिएको छ। नेपाली धार्मिक कलामा मङ्गल चिन्हका रूपमा प्रसिद्ध अष्टमङ्गलका आकृति मूल द्वारमा कुँदिएका छन्। अष्टमङ्गलमा श्रीवत्स, कमल, पूर्णकलश, शङ्ख, मत्स्य, चमर, छत्र र ध्वजा पर्दछन्। ढोकाको ठिक माथि वज्रसत्वसहित पञ्चबुद्धका कलात्मक मूर्तिहरू अङ्कित सुनको मोलम्बा लगाइएको तामाको तोरण राखिएको छ। आदिनाथको पूजाआजा र जात्रा सम्बन्धी पनि विशिष्ट परम्परा रहेको छ। प्रत्येक वर्ष आदिनाथको मूर्तिलाई रङरोगन गर्न र अन्य परम्परागत प्रक्रियाहरू पूरा गर्न ललितपुरको साना गाउँबाट चारजना नेमकुल परिवारका सदस्यहरू आउने गर्दछन्। आदिनाथको उत्पत्तिका सन्दर्भमा पनि धेरै किंवदन्तीहरू प्रचलित छन्। संक्षेपमा के भनिन्छ भने प्राचीन कालमा आदिनाथको मूर्ति ललितपुरको लुभु नजिकै साना गाउँ स्थित एक सानो मन्दिरमा स्थापना गरिएको थियो। एकपटक त्यो गाउँमा ठूलो महामारी फैलियो। आदिनाथको पूजाआजा जति गरे पनि महामारी नरोकिएपछि गाउँलेहरूले आदिनाथलाई अलच्छिना देवता ठानी नखु खोलामा फालिदिए। कालान्तरमा आदिनाथको मूर्ति नखु खोलाको प्रवाहसँग बगेर आई बागमती नजिकैको दोभाननेर आइपुग्यो। त्यसबेला चोभारका ग्वालाहरूको गाईबस्तु नखुको फाँटमा लगेर चराउने गरिन्थ्यो। एउटा गाईले सधैँ कम दुध दिन थालेपछि ग्वालाले चियो गर्दा नजिकैको एउटा झाडीमा गाईले चारै थुनबाट दुध झारेको देखि उक्त झाडीमा खनेर हेर्दा आदिनाथको मूर्ति फेला पर्यो। त्यसपछि उक्त मूर्तिलाई चैत्र कृष्ण अष्टमीको शुभ मुहूर्तमा नखु र बागमतीको दोभानमा स्नान गराई ग्वालाहरूले बाटोभरि सेतो कपडा ओछ्याई दुधको धाराले चोख्याउँदै बाजा गाजासहित चोभारमा लगेर स्थापना गरेका हुन् भन्ने जनविश्वास रहेको छ।
नखु खोलाबाट चाहिँ बाढी आउँदाखेरि बगाएर लिएर आएको देउता हो आदिनाथ।
मच्छिन्द्रनाथ धेरै छन्, लोकेनाथहरू धेरै छन्, उसको मध्येमा मुख्य एउटा यो पनि हो। त्यसकारण यसको चाहिँ नि कहाँ कहाँबाट बगाएर ल्याएको अनि त्यो यहाँबाट चाहिँ नि यो खोलामा ल्याएको चाहिँ नि पक्रेर ल्याएर देउता भन्ने त्यतिको थाहा थिएन, पछि चाहिँ थाहा भएर यहाँनिर माथि ल्याएर त्यहाँनिर गरेको।
हालसम्म पनि चैत्र कृष्ण अष्टमीको दिन बिहानैको विशेष साइतमा आदिनाथको प्रतिनिधिका रूपमा चाँदीको कलशलाई नखु दोभानमा स्नान गराई जीवन्यास प्रवेश गराई बाजा गाजा र लावा लस्करसहित भव्य शोभायात्रा गर्ने परम्परा रहेको छ। यो शोभायात्रालाई बागमती नजिकैको डबलीमा ल्याइन्छ र दिनभरि पूजाआजा गरिन्छ। चैते दशैंका दिन नखु र बागमतीको दोभानमा हुने यो आदिनाथ जात्रामा राजधानी उपत्यकाका भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ।
ग्वार्कोबाट आएको हजुर।
बागडोलबाट।
म सोहार बाजङ्गालबाट आएको।
हामी भन्ज्याङबाट।
यस जात्रामा धर्म कमाउन, रमाइलो गर्न र रमिता हेर्न सबै उद्देश्यले मानिसहरू आउने गर्दछन्।
मेला हेर्नको लागि मलाई झिलमिलीहरू धेरै किसिमका बाजाहरू मलाई राम्रो लाग्छ।
जात्रा भनेको यो अब कल्चर हो, एकदम मान्छेले चाहिँ एकदम रमाइलो हुन्छ।
आदिनाथ भगवानको मेला भर्नको लागि
जात्रा हेर्न आएको, बच्चाहरू जाने भनेर। मलाई पुरानो परम्परा धेरै मनपर्छ, यस्तो बाजासाजा बजाउनेहरू
सबै आउँछन्, हामी पनि आएको नि।
अनुसार त यहाँ मागेको कुराहरू पुग्छ भनेर भन्ने सुनिन्छ नि।
धर्म गर्न आएको के हो, अब दर्शन गर्न आएको।
आदिनाथ जात्रामा बत्ती बाल्नेहरूको संख्या पनि निकै ठूलो हुन्छ। मृतात्माको शान्तिको कामनासहित पितृहरूको सम्झनामा र आफ्नो मनोकांक्षा पूरा होस् भनेर भक्तजनहरूले बत्ती बाल्ने गर्दछन्।
सोभार देउताको नामले मेरो आमा मृत्युकाल भएको हुनाले आमा स्वर्गवास होस् भनेर बत्ती बालेको।
मान्छे मरेको घरबाट बाल्न आउँछ।
दिनभरि पूजाआजा र धुमधामको जात्रा गरी आदिनाथको प्रतिनिधि कलशसहित शोभायात्रालाई चैत्र शुक्ल अष्टमीको दिन अपराह्नमा अगाडि बढाइन्छ।
आदिनाथको जात्रा सम्पन्न गराउन पनि विभिन्न गुठीहरू खडा गरी परम्परागत रूपमा कार्य विभाजन गरिएको छ। जात्रा पर्वहरूमा माल सामान बोक्ने, छत्र समाउने र कलश जल बगाउने अभिभारा महर्जनहरूले वहन गर्दै आएका छन्। काठमाडौँ उपत्यकाका भक्तजनहरूको घुइँचो लाग्ने यो जात्रा प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमी र नवमी 2 दिन मात्र लागे तापनि यसको तयारी भने आदिनाथ जात्रा गुठीले माघ महिनादेखि नै सुरु गर्दछ। आदिनाथको जात्रा पर्व तथा पूजाआजा वज्रयान शैलीबाट सम्पन्न गरिने भएकाले वज्राचार्य पुरोहितहरूको अहम भूमिका रहन्छ। आदिनाथको जात्रा पर्व तथा पूजा सम्पन्न गर्ने अभिभारा ललितपुरका टङ्गबहालका वज्राचार्यहरूलाई पुरोहित बनाई सुम्पिएको छ। आदिनाथ जात्राको धार्मिक शोभायात्रामा चोभार र वरिपरिका सबै धर्म, जाति, सम्प्रदाय र वर्गका मानिसहरूको सक्रिय सहभागिता आफैमा एउटा उल्लेखनीय पक्ष हो। आदिनाथको जीवन्यास लिएर आएको शोभायात्रा चोभार बस्तीभित्र प्रवेश गरेको संकेत पाएपछि एउटा सांस्कृतिक टोली स्वागतार्थ अघि बढ्छ र शोभायात्रामा मिसिएर आदिनाथको मन्दिरतर्फ लाग्दछ। अर्को सांस्कृतिक मण्डली भने आफ्ना निश्चित सांस्कृतिक विधिहरू पूरा गरी स्वागत गर्न तत्पर रहन्छ।
शोभायात्रालाई स्वागत गर्ने परम्परागत प्रक्रिया पूरा गरिन्छन् र त्यसपछि जीवन्यासयुक्त कलशलाई पुनः आदिनाथ मन्दिरभित्र प्रवेश गराइन्छ। रङ रोगन गर्न बाहिर निकालिएको आदिनाथको मूर्तिमा भने ललितपुर साना गाउँबाट आएका नेमकुल परिवारका 4 जना सदस्यहरूले चैत्र शुक्ल अष्टमीको रातिदेखि नवमी बिहानसम्म तान्त्रिक विधिअनुसार 10 कर्म पूरा गर्ने गर्दछन्। रातभरमा गर्भ, जन्म, छैटी, न्वारन, पास्नी, बेलविवाह, व्रतबन्ध आदि 10 कर्म पूरा गरी भोलिपल्ट बिहान आदिनाथलाई मन्दिरभित्र प्रवेश गराउँछन्। आदिनाथको अर्को मेला कार्तिक महिनामा लाग्ने गर्दछ। कोजाग्रत पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म लाग्ने यो मेलामा भक्तजनहरू पानी मात्र खाएर अन्तिम 5 दिन व्रत बस्दछन्। कार्तिक शुक्ल पूर्णिमाको रात भक्तजनहरू बत्ती बालेर जागरण पनि बस्ने गर्दछन्। आदिनाथ मन्दिरको अगाडि प्राङ्गणको मध्यभागमा शिखर शैलीमा निर्मित एउटा शिव मन्दिर रहेको छ। यो मन्दिर गन्धर्वेश्वर महादेवको नामले सुपरिचित छ। मन्दिरमा कुदिएका विभिन्न देवदेवीका कलात्मक आकृतिहरू यस मन्दिरका आकर्षणका रूपमा रहेका छन्। यस मन्दिरको आधार भागमा नेपाली धार्मिक कलामा संरक्षणको प्रतीकका रूपमा रहेका नागहरूका आकृतिहरू कुदिएका छन्। आदिनाथ मन्दिर परिसरमा चारैतिर विभिन्न धार्मिक एवं सांस्कृतिक कार्य गर्ने भवन, पूजापाठ एवं भजन गर्ने पार्टीहरू समेत निर्माण गरिएका छन्। मन्दिर परिसरभित्र उत्तरतर्फको भित्तामा करिब 30 इन्च अग्लो प्राचीन एवं कलात्मक महाकालको मूर्ति राखिएको छ। त्यसैगरी विभिन्न आकृतिहरू कुदिएको पित्तलको पाताले छोपिएको खोपाभित्र नाट्येश्वर देवता स्थापना गरिएको छ। आदिनाथ मन्दिर क्षेत्रको अर्को आकर्षणका रूपमा धर्मधातु मण्डल रहेको छ। मञ्जुश्री अङ्कित मण्डलाकार पित्तलको पाताले मोडिएको यो धर्मधातु मण्डल पनि निकै प्राचीन भएको अनुमान गरिएको छ। नेपाली वास्तु परम्परामा द्वारहरूमा तोरण राख्ने प्रचलन रहेको छ। यस आनन्दादि लोकेश्वर विहारको प्रमुख द्वार पनि कलात्मक तोरणद्वारा सजिएको छ। यस्ता तोरणहरूमा मूलत पृथ्वीको बनोट एवं प्रमुख देवीको प्रतिरूप कुदिएको पाइन्छ। चोभार क्षेत्रमा यत्रतत्र स्तूपहरू भेटिन्छन्। आदिनाथ मन्दिरको दक्षिणपट्टि प्रशस्त स्तूपहरूको स्थापना गरिएको पाइन्छ। आदिनाथ मन्दिरको केही पूर्वपट्टि लिच्छवीकालीन महाचैत्य एवं अमृताम्ब तथागत विहार रहेका छन्। यसबाट चोभारमा लिच्छवीकालदेखि नै बौद्ध मार्गीहरूको बसोबास रहेको अनुमान लगाइँदै आएको छ।
क्षेत्रको सांस्कृतिक एवं धार्मिक आकर्षणले मात्र होइन, यहाँबाट काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्नका लागि समेत पर्यटकहरू चोभार आउँदछन्।
We are from New York.
We came here because our hotel manager told us it's a place to visit, so we came to visit, and we like to visit any temples that is there. So we came to visit temple. Plus they told us there's a big view on the top of the mountain from Kathmandu, so we're going to take some shots.
Kathmandu उपत्यकाका बासिन्दाहरूका लागि पवित्र धार्मिक स्थलका रूपमा सुपरिचित सांस्कृतिक, धार्मिक एवं प्राकृतिक दृष्टिले पनि चोभार क्षेत्रले आफ्नो विशिष्ट महत्त्व राख्दछ।